अलिक ऊपर देखा न। हेलो साथीहरू, आज welcome back to my YouTube channel. आजा न आजा, मैं बोलते जाएगा, तू मेरे के पीछे पीछे, ठीक है? Welcome. मुखमै चाहिँ नघुसा न।
वाह।
Welcome back to my YouTube channel. आज चाहिँ हामी चटपटे बनाउन भनेर सामान किनिसकेको छौँ र अब हामी जाँदैछौँ हाम्रो रुमतर्फ। त्यही त, let's go. ल साथीहरू, हामी चाहिँ पुरै चटपटे आज बनाएर खाने भनेर चाहिँ हामी पुरै सामानहरू लिएर आइरहेछौँ। अँध्यारो छ, भर्खर ड्युटी पनि सक्यो र एउटा बङ्गालीलाई चाहिँ मैले लिएर आएको छु, यहाँनिर छ। यसले चाहिँ धेरै हेल्प गर्छ मलाई। र अहिले चाहिँ हामी चट्ट बाटोमा छौँ। बाटोमा यस्तो देख्नुहुन्छ, यो सबै साउदीको अरबिकहरूको घर हो। सबै घरमा सिसी क्यामेराहरू हुन्छ, सबै गाडी पार्किङहरू चाहिँ यसरी रोडमा राखिन्छ। तर यहाँ चिन्ता चाहिँ गर्नुपर्ने केही नै छैन क्या, किन भन्नुहुन्छ भने सबै घरमा सिसी क्यामेरा हुन्छ, सबै थाहा हुन्छ। कोही चोर आयो भने पनि थाहा हुन्छ, कसले गाडी चोरे सबै थाहा हुन्छ। अब हुन त यहाँ गाडी साडी चोर्ने नेपालमा जस्तो त्यस्तो चोरहरू त हुँदैन। देख्न सक्नुहुन्छ यहाँनिर लाइटै लाइट। अनि यो अगाडिको चाहिँ के भन्नुहुन्छ ल भन्नुहुन्छ भने मुस्लिमहरूको प्रे गर्ने ठाउँ हो। यो अगाडिको चाहिँ प्रे गर्ने ठाउँ हो। यो चाहिँ मस्जिद हो भन्छ यसलाई चाहिँ, मस्जिद है। यो चाहिँ मस्जिद भनेको चाहिँ नेपालको मन्दिर जस्तै यो चाहिँ एउटा मुस्लिमहरूको प्रे गर्ने ठाउँ हो, प्रे। यहाँ चाहिँ आएर दिनको 5 चोटि 6 चोटि चाहिँ यहाँ आएर चाहिँ प्रे गर्नुपर्छ है। यहाँ नजिकैको मान्छेहरूले यो चाहिँ भन्नुहुन्छ भने 200-300 मिटरको फरकमा हुन्छ क्या मस्जिद चाहिँ, होइन? तर यहाँनिर के छ भन्नुहुन्छ भने केटी मान्छेहरूलाई चाहिँ अलाउड हुँदैन, छोरी मान्छेहरूलाई कहिले पनि मस्जिदमा छिर्नलाई अलाउड हुँदैन, होइन? लड्की नै छिर्दैन मस्जिदमै।
नहीं।
नै। छोरी मान्छेहरूले चाहिँ घरमै प्रे गर्नुपर्छ र छोरा मान्छेहरू चाहिँ यहाँ आएर प्रे गर्नुपर्छ। चटपटे बनाउन लागिरहेको छु म चाहिँ। अब यहाँ सबै सामानहरू काट्नुपर्ने हुन्छ, होइन? सबैभन्दा सुरुमा चाहिँ यहाँनिर बनाउने, फेरि हामीसँग त्यति धेरै सामान पनि छैन, त्यही भएर let's go guys. म चाहिँ मेन सेफ आज चाहिँ है त। सबभन्दा सुरुमा धनियाँ, धनियाँ काटेर कराईमा यहीँ बनाउनु लागेको छ। त्यसपछि प्याज, त्यसपछि प्याज, त्यसपछि काँक्रा धोएकै छैन के भन्नु। काँक्रा चाहिँ चारो ठिक भइरहेको छैन। यता लाइट पर्छ, यता चाहिँ लाइट पर्छ, यता चाहिँ लाइट पर्छ, यता चाहिँ लाइट पर्छ, के सोच्नु सक्दैन। कस्तो जरा हो। क्यामेरा कस्तो हल्लियो? म मेरो कटिङ देखाउन चाहन्थेँ तर नदेखाउने क्यामेरा हल्लियो। कस्तो चटपटे बन्छ। मेरो क्यामेराको यो डन्डी छेदेको छ, भाँचेको अघि राख्नु त आउँदा आउँदै। कस्तो अप्ठ्यारो भयो चटपटे बनाउनलाई, कस्तो मिठो बनाउँथ्यो पहिला त। मलाई त भुजा सुजाहरू केही छैन, चौचौरो सानो तिनो सामानहरू ल्याएको छैन, मेन सामानहरू केही नै छैन, काँक्रै मात्रै हाल्ने हो, टमाटर पनि हाल्ने हो। तपाईँ पनि विदेशमा चाहिँ तपाईँको छुट्टी छ भने यसरी खान सक्नुहुन्छ। एक्लै रहनु चाहिँ सिक्नुपर्छ, एक्लै रहनु चाहिँ सिक्नुपर्छ है। एक्लै बस्न सकेन, एक्लै रहन सकेन भने कहिले अगाडि बढ्दैन। छोरा मान्छेलाई भनेको छोरा मान्छेलाई, छोरी मान्छेलाई केही पनि भन्दैन बिचराहरू। छोरी मान्छेको आशा जिन्दगी, छोरी मान्छेले आश गर्नु, आश गर्छ भने आश गर्नैपर्छ क्या। छोरी मान्छेलाई हरेक कुरा आश हुन्छ, मेरो बुढाले यो किनिदिन्छ कि, मेरो बुढाले त्यो किनिदिन्छ कि, मेरो बुढाले पैसा दिन्छ कि दिँदैन होला कि, सेलरी गर्छ। या, आशा जिन्दगी। सर्ट भएर।
के भन्छ, टेबल हल्लिन्छ अब। बन्दाकोपी पनि काटियो। के हो आज त अनि भेजै भेज मात्रै भयो होला जस्तो भयो त हौ। यसको चाहिँ अब हुन्छ चाउचाउ। या। यो तेल चाहिँ म खासै हाल्न मन लाग्दैन, तै पनि हालिदिउँ है, किन फाल्ने हो र पैसा परे चिज। मैले एउटा चिज हाल्न बिर्सिरहेको छु, खोर्सानी। भिडियो बनाउँदैछु क्या, रोक्न।
खासै मिठो हुँदैन क्या यो चाहिँ, तै पनि हालिदिउँ के छ र। मसला नि हालिदिउँ, मलाई बुढीले हेरिरहेको छु पर। यो चाहिँ पकाउने चाउचाउ भनेको उल्टो ल्याएको, यो चाहिँ उल्टो ल्याएछु ला। यो चाहिँ काँचै खाने चाउचाउ हो कि योले खतम गरिहाल्यो नि। अब के गर्ने भन्ने, अब चाहिँ के गर्ने भन्ने भयो क्या यहाँनिर। चौचौ चाहिँ हालिदिनु पऱ्यो, यसको मसला चाहिँ नहाल्नु पऱ्यो। यो चाहिँ उल्टो चाउचाउ ल्याएछ क्या मसला, ठ्याक चाउचाउ नै सेतो हुन्छ कि यसको चाहिँ। हेर्नु त ल, छुट्टा छुट्टै भयो नि त यो। अब हामी चट्ट लाएर यो चाहिँ कुरमुरे है साथीहरू, कुरमुरे। कुरमुरे चाहिँ किन हालो भन्नुहुन्छ भने कुरमुरेमा चाहिँ राम्रो कलर आउँछ र यसमा नुनिलो पनि हुन्छ। यो चाहिँ आलुको चिप्स। ल सबैजना भयो। ला कागती ल्याउनु बिर्सेछ, ए भगवान्, चटपटे बनाएको कागती नै ल्याउन बिर्सेछ। के गर्नु अब, तनाव भयो त ल। कागती ल्याउन बिर्सेछ यार, लास्टै तनाव भइहाल्यो नि अब। छ्याट चरेको, अब मिठै नहुने भइहाल्यो नि। खोर्सानी चाहिँ यति धेरै हालिदिन्छु कि म के भन्नु र, खोर्सानीबाट चाहिँ यो चाहिँ सुकेको खोर्सानी है, यसरी हाल्ने हो। अब चट्ट लाएर नुन चाहिँ यस्तो हुन्छ है साउदी अरेबियामा, सर र केही बाँकी र केही पनि बाँकी रहेन, के बाँकी र केही पनि। त्यस पछाडि मैले हात चाहिँ मजाले धोइसकेको छु। त्यसपछि अब मुस्ने हो दुईवटा हातले यसरी गल्याम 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 गल्याम। तर अलिकति कागती नहुँदा चाहिँ अलिकति कस्तो हुन्छ क्या चटपटे नै, अलिकति मिठो हुँदैन, मिठो हुँदैन भन्दा नि मजा आउँदैन क्या, च्वाट्ट परेको हुनु पऱ्यो नि त। ल लगभग भइ पनि सक्यो। ल साथीहरू, मेरो चाहिँ चटपटे लगभग भइसक्यो। अब चाहिँ हामी खानुपर्ने हुन्छ चट्ट सन्तोषमा चाहिँ साथीलाई है, यो चाहिँ अब साथीलाई चट्ट कति खान्छ त उसले होइन, यति खाला, यति खान्छ होला। यति चाहिँ राखिदिएको थिएँ साथीलाई यहाँनिर चट्ट। अब यो चाहिँ मलाई, म त सबै खाइदिएँ कि हो। यो चाहिँ मलाई। अब म यहाँ कति खान सक्छु त भन्दाखेरि यति चाहिँ खान सकिन्छ। अब यति चाहिँ बङ्गालीलाई है, बङ्गाली साथीलाई थियो नि, त्यो बङ्गालीलाई पनि दिनु पऱ्यो नि त। यो चाहिँ बङ्गालीलाई, यो चाहिँ मलाई, यो चाहिँ बङ्गालीलाई। भयो ल, चटपटे भयो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? अब मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु होला। मैले साह्रो फोहोर पनि गरिसकेँ। म चाहिँ यति खान्छु, यति मेरो भाइले खाइदिन्छ, साथीलाई त्यहाँ राखिसकेँ। अब चिसोसँग चट्ट लगाएर खाइन्छ।
र यस्तै गरेर खानु होला भन्न चाहन्छु। आजको भ्लग यति नै। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ मेरो बुढी हाँस्दैछ, मेरो बुढी देखेर टक्क। ल बाई बाई।